दह्रो र ठुलै छ ए।
हो र, यस्तो मान्छे त चाउरी परेको छ, केरा पनि त चाउरी परेको होला नि त।
छैन।
के भन्छ कोनि, मेरो त ज्यान ठुलो छ, फेरि ज्यान अनुसारको ठुलो केरा चाहिन्छ नि फेरि।
मरिच भनेको कस्तो हुन्छ थाहा छैन। मरिचको गुण के हुन्छ?
मरिच त जब
जति चाउरी परे पनि मरिच पिरो हुन छोड्दैन। यो कुरो प्रष्टसित बुझे हुन्छ। जस्तो
हेर्छु नि, मेरो ज्यान अनुसारको चाहियो नि फेरि, त्यस्तै उस्तै चाहिँदैन नि मलाई।
तिम्रो ज्यानलाई सुहाउने छ हेर केरा। हिजो सबैजना कलाकारहरूलाई मजासित केरा खुवाइयो, त्यो फतौरीलाई देखिएन, त्यो पनि कहाँ गयो कि हो
होइन स्याल बुढा, के को गन्थन मन्थन हो यो?
के हुनु नि। हिजो उहाँ कलाकारहरूलाई मजा मजाको केरा खुवाइयो, अब फतौरी कहाँ हो, फतौरीलाई पनि खुवाउनु इच्छा थियो, अब तिमीलाई भेटिएन।
आइ त म यी फतर फतर गर्दै।
अनि अब यस बेला आएर के गर्नु त?
अब त्यही त हो नि, नेपाली समय अलि ढिला नै हुन्छ।
अब तिमीलाई नि केरा खुवाउनु पर्ला।
के भन्छ कोनि, मेरो त ज्यान ठुलो छ, फेरि ज्यान अनुसारको ठुलो केरा चाहिन्छ नि फेरि। सुने हो नि बाजे?
ए त्यो त टेन्सनै नलिए नि, म सानो भएर के गर्नु, मेरो केरा त दह्रो र ठुलै छ ए।
हो र, यस्तो मान्छे त चाउरी परेको छ, केरा पनि त चाउरी परेको होला नि त।
छैन, तिमीले अहिले हेरेपछि थाहा पाउले नि।
हो र,
हो बुझिनौ, मेरो केरा लरतर छैन के, म मान्छे यस्तो भएर के गर्नु, दह्रो छ।
हो हो न फेरि भाँसिएला कि कतै कतै?
हो भाँचिँदैन, त्यसै त्यति छिटो भाँचिहाल्ने खालको त छैन ए।
खोइ भर लाग्दैन है, फुले दारी जुङ्गा छ।
यो फेरि परीक्षण गर्नुपर्छ अनि थाहा हुन्छ।
खोइ म त मूल्याङ्कन गर्न नि सक्दिनँ हो बाजेको।
हो
हो यस्तो चाउरी परेको गाला छन्, यस्ता यस्ता दुब्लो पातलो बुढा छन्, के भर, आफू त तरुनी मस्तको जवान छु।
मरिच भनेको कस्तो हुन्छ थाहा छैन। मरिचको गुण के हुन्छ?
मरिच त जब
जति चाउरी परे पनि मरिच पिरो हुन छोड्दैन। यो कुरो प्रष्टसित बुझे हुन्छ।
त्यो त होइन बाजे, मरिच जस्तो दालचिनी हुँदैन, चिनी जस्तो गुलियो अरू हुँदैन। सुने हो नि कुरा?
सुनि,
हो, त्यही भएर चिनी भन्दा मान्छे अरू त्यस्तै सबै पाइँदैन। कोही चिनी जस्ता हुन्छन्, कोही नुन जस्ता हुन्छन्, कोही खर्सानी जस्ता हुन्छन्, कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्। त्यही भएर तिमी चाउरेको मन चाउरे नबनाऊ।
मेरो जिउ चाउरी परे पनि केरा चाउरी परेको छैन। केरा खाने हो त?
खोइ यस्ता फुले दारी जुङ्गा भएको मान्छेको त के विश्वास गरौँ मैले पनि? खोइ केरा देखाउनु त हामीलाई पनि, हेरौँ, खाने मात्र भनेको छ, देखाउने होइन।
ल हेर, जस्तो जिउ
हेर्छु नि, मेरो ज्यान अनुसारको चाहियो नि फेरि, त्यस्तै उस्तै चाहिँदैन नि मलाई।
तिम्रो ज्यानलाई सुहाउने छ हेर केरा।
आहा, ल हेरिछु, मन पर्दो केरा आयो है मलाई पनि। आहा, कताबाट चाहिँ खाउँ त? फेदबाट खाउँ कि टुप्पोबाट खाउँ?
अब तिम्रो विचार, अब टुप्पो खाने हो कि फेद खाने तिम्रो विचार।
बाजे पनि खाने हो कि मलाई मात्रै ल्याइदियो हो नि यो चाहिँ?
होइन खाऊ, तिमीलाई मात्रै हो।
हो ल बाजे, ल धन्यवाद बाजे, ल ल्याइदिनु भयो धन्यवाद।
हो ए ल
ल खुसी भएर म हिँडेँ है, सबैलाई नमस्कार है।
हस्।
लैजा लैजा
ए
ल जा जा तिमीहरू जा जा
सरी, होइन यो म बिचमा परेँ यार।
चुप लाएर बस है, दुई शब्द सुन।
ल ल हेर्नु
सबै कुरा आँखाले देख,
तपाईँ एकछिन
ल ल ओइ
सबै आँखाले देखेको कुरा प्रत्यक्ष हुन्छ भने थाहा छैन।
हजुर।
तिमीहरूले आज खाएर आएर छौ। अब यो अर्का बारीमा बस्नु ठाउँ पाएनौ तिमीहरूले।
तेरो आँखा फुट्या छ
तेरो आँखा फुट्या बुढाले कमाएको सम्पत्ति यस्तै नाटोलाई खुवाएर गाडिरहेको तँलाई। ए छोडेर
ए के हो
होइन?
के हो पारा तिमीहरूको?
यो बौला बुढो कहाँबाट आइपुग्यो यहाँ त?
के हो बा?
यो मैले
यो अर्का यो खरबारीमा के हो तिमीहरूको पारा यो?
छ्या, झार पनि कति पलाएको यो गाडीमा त लास्टै झार। उहाँलाई बज्यो तँलाई त्यत्रो पैसा तिरेर ल्याए होइन झार गोड्नलाई?
झार गोडे होइन भन न, माया प्रीति कुरा गर्नु भने झार गोड्ने कुरा।
तेरो बाउको टाउको मायाप्रति कुरो नगरे, यस्तो घारी घारी मेरो बुढाले मार्छ। यहाँ झार गोड्छु ल त तँलाई खेतालामा 1400 तिरेर लिएर आएको मैले।
बुढो छ र यस्तो घारीमा के खेत लाउने बरु माया प्रीति कुरा गरेर
अहिले क्वाँच्च मुख भएको छ नि तैँले हान्छ नि राम्रोसँग झार गोड यहाँ। तँलाई बच्चा मेरो बुढाले कमाएर ल्याए पैसा यहाँ तिरेर यहाँ झार गोड्न लाग्छु मैले।
झट त्यस्तो कुरा यार।
गोड्न गोड, तँलाई त्यत्रो भात घिचार लिएर होइन कस्तो मलाई खेताला परेछ हौ।
ए
छ्या।
ए छोडेर के हो पारा तिमीहरूको?
ए के हो
यो बौला बुढो कहाँबाट आइपुग्यो यहाँ त?
के हो बा?
यो मैले
यो अर्का यो खरबारीमा के हो तिमीहरूको पारा यो?
खरमा त
तेरो बाजे आँखा फुटेको छ, यहाँ अदुवा बारीमा झार उखालिरहेको छ।
आँखा त चेरो फुटेछ नि यहाँ।
तेरो बाउको फुटेको यहाँ।
अर्का बारीमा आएर चाहिँ यो राम्रो राम्रो गर्ने ठाउँ हो यो।
कसको बारी?
मेरो बुढाले खन खन विदेशबाट पैसा पठाएर किनेको जग्गा हो यो।
किने मेरो जग्गा तैँले किन्ने हो।
ए लाल पूर्जा चाहिँ
ल हेर
लाल ल देखा त, लालपुर तेरो देखा त।
मसँग, अनि कराउने कि तिमी? ए मेरो मोबाइलमा हेर ल, मेरो जग्गा त नि
के हो यार?
ल ल खोइ
यो लाल पूर्जा, ए जुना मोक्तानको नाममा, आकाश लामाको नाममा यो लाल पूर्जा छ।
ए आकाश लामा, लामा आकाश, यो आकाश लामा
तेरो बाउको नाममा हुनुपर्ने त।
हेर मुख सडेकी।
मेरो बुढाको जग्गामा झार गोड्दा पनि थर्काउँछ। कस्तो कस्तो गाउँले मान्छेहरू हुन्छ नि यस्तो अपराधी।
अब यो मेरो जग्गा तेरो भन्छ, को आकाश लामा भने म चिन्दिनँ। मैले कमाइ गरेर मैले रोपेँ यो आकाश लामा हुन्छ।
तेरो जग्गा यताबाट हो कि साँझ यहाँ गाडा छ नि त।
ए यहाँ गाडीहरू चाहिँ मैले त हजुर
ए त्यो तिमीहरूले आज खाएर आएर छौ, अब यो अर्का बारीमा बस्नु ठाउँ पाएनौ तिमीहरूले।
होइन के खाएर अनि भन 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 त।
ए खाएर त को आएको, को आएर खाएर को आएको?
को खाएर डुन्डु गनाएको छौ, को खाएर आउँछौ?
ए यहाँ आइज त गनाउँछ कि गनाउँदैन त?
छोरी
ए ए
लैजा लैजा
ए
तिमीहरू जा
हामीलाई मार
होइन यो म बिचमा परेँ यार।
अर्का
ए म कता जाउँ यार? हेत्तेरी पर्नु एकैछिन पर्नु।
तेरो बाउ घरमा जा।
होइन तपाईँहरू कुरा के भन्नु न पहिला, कसो जग्गा कसको?
यहाँ सुन, अब जसो जग्गा भए पनि राम्रो राम्रो गरेर आफ्नो ठाउँमा चाहिँ नि बसेर कुरा गर्नु। यो एकान्त झाडी होइन, यो अर्काले समातेर यता घरै घर छन् भाइ।
झगडा कुरा नगर्नु।
ओइ यता सुन, असाध्यै बुढा, मेरो दुई शब्द सुन। चुप लाएर बस, दुई शब्द सुन।
ल ल हेर्नु,
सबै कुरा आँखाले देख,
तपाईँ एकछिन
ल ल ओइ
सबै आँखाले देखेको कुरा प्रत्यक्ष हुन्छ भने थाहा छैन।
पटिया ल्याउने बारीमा ल्याउनु त भने।
आइया ए ए ए ए ए मोबाइलमा कुनै यार।
ओइ
कुकुर खाते सबै आँखाले देखेको कुरा प्रत्यक्ष हुँदैन। उहाँलाई मैले 1400 रुपियाँ दिएर यहाँ अद्दबारीमा झार केलाउनु लगाएको। तेरो जग्गा यतापट्टि हो, मेरो जग्गा यतापट्टि हो। मेरो बुढाले विदेशमा दुःख गरेर खन खन कमाएर ल्याएको पैसाले किनेको जग्गा। तेरो आँखा फुट्या छ,
तेरो आँखा फुटिया बुढाले कमाएको सम्पत्ति यस्तै नाटोलाई खुवाएर गाडी राख तँलाई
तेरो त तेरो छोरी बुहारी त्यही भएर नटिके त एकल काटे भएर बसेको। त भोलि पर्सि मन्दिरमा गएर भिख मागेर बस्नुपर्छ यस्तै सोचले। त जस्तो बुढा त मर्ने बेला स्याउ स्याउ किरा परेर मर्छ क्या। यस्तो मान्छेले खेताला लगाइरहेको छ झार गोड्नलाई। तेरो नेगेटिभ सोचले नि कहिले पनि उँभो लाग्दैन। मनभरि कालो बोकेर मुख मात्रै राम्रो हो, तँलाई मर्ने बेला किरा पर्छ।
है।
मर्दिनँ म त यस्तो सबैतिर बाँड्दै हिँड्ने मान्छेलाई त।
ल
एउटा मुटु कतिलाई बाँड्छौ?
होइन यति एउटा टुक्रो एउटालाई एउटा टुक्रो एउटालाई बाँडिदिने। अब म त मन कमल भए मान्छे,
के 10वटा छ तिम्रो मुटु? कमलो भन्दैमा सबैतिर बाँड्दै हिँड्न पर्छ?
अब के गर्ने के गर्ने भने अब
पूर्णिमा बेलामा कुराउन लायौ, अहिले चाहिँ के अरे सरी भनेर माफ माग्छौ?
ओहो होइन अब यो नेपाली ट्याम अब चतुरी त बिहानै निस्किया हो होइन।
यति बेरसम्म आएन चतुरे, कहाँ गएछ मलाई कुराएर? बिहानभरि कुरायो त यो चतुरेले त।
ओहो फतरी म ढिला भयो है, सरी है सरी, ल कानसम्म पऱ्यो समाउँछु।
के को कान समात्ने नि? पूर्णिमा बेलामा कुराउन लायौ, अहिले चाहिँ के अरे सरी भनेर माफ माग्छौ?
ओहो होइन अब यो नेपाली ट्याम अब चतुरी त बिहानै निस्किया हो होइन। आउँदा आउँदै त्यहाँ बिहान एउटा आउँदा आउँदै बिचमा एउटा तिमी जस्तै थिए, एकछिन एकछिन चतुरी चिया खाउँ भन्न थालेँ, खाँदा खाँदा ढिलो भयो भने
होइन, यो चतुरे त जताततै तरुनी हेरेर बस्छ क्या हो?
होइन। अब यो चतुरे मन कमलो छ, मलाई सबैले चिन्छन्, भाइरल भइसक्यो हो नि त म। अनि ए चतुर अङ्कल को चाँडै हिँड्नुभयो, बस्नु बस्नु, हामी कहाँ एक कप चिया खानु हुँदैन भन्छन्। अब मलाई ती नानीहरूले चिया खुवाउँ भनेपछि चतुरे भक्ककै ढल्छ भने के भयो के भयो?
के गुलियोमै मन भुलियो त?
हो त, अब के गर्ने, चतुरे मन कमलो छ,
कमलो भन्दैमा सबैतिर बाँड्दै हिँड्न पर्छ?
अब के गर्ने के गर्ने भने अब नानीहरूले बोलाएपछि मिठो स्वरले चतुरे अङ्कल भन्छन्, आफ्नो त भित्र परे मन मुटु नै श्रिङ्ग हुन्छ भने के भयो के भयो भने
त्यही त, त्यसो भए ज्यानै दिन्छौ कि क्या हो सबैलाई?
म त ज्यान मात्रै होइन मन मुटु संसारै दिन्छु नि।
एउटा मुटु कतिलाई बाँड्छौ?
होइन यति एउटा टुक्रो एउटालाई एउटा टुक्रो एउटालाई बाँडिदिने। अब म त मन कमल भए मान्छे,
के 10वटा छ तिम्रो मुटु?
मुटु त एउटै हो होइन। अब माग्छन् नदिउँ कसरी भने
के सबैले माग्छन्?
माग्छन् सबैले भने होइन, तिमी जस्तै राम्री राम्री चिटीको परेले माग्छन्, फेरि त्यो नराम्रा झारे झुरीले त मागे पनि म दिन्न नि, मेरो त्यस्तो सस्तो मुटु छ र।
यही त भने एउटा मुटु सबैलाई बाँड्यो भने त कसलाई पुग्छ त नि?
होइन अब जसले चतुर अङ्कल भनेर ऊ अलिकति मरि हत्या गर्छ होइन, त्यसलाई चाहिँ दिने गरेको छ। फेरि यस्तो बेला तिमीसँग बोल्दा बोल्दै फेरि अर्को आउनु नै बेर लाग्दैन भने मलाई फेरि अर्को आयो भने ए त्यसो त हुँदैन है।
अर्को आयो भने त झप्पारेर हान्छु नि त म त फेरि।
म फेरि अब खतरी भनेपछि यो चतुरे पहिलेदेखि लट्ठ भइसकेको छ होइन, कहाँ देखाउँ के देखाउँ, फतरीसँग भेट्यो नि एकचोटि ए पोक पर पराउँ लौछ भने मलाई के भयो के भयो बानी।
त्यसो गरेर त हुँदै हुँदैन नि, कहिले पनि उमा लागिँदैन त्यसो गऱ्यो भने त।
अब के गर्ने, अब यो मेरो त यो बच्चीदेखि लागेको बानी, जहाँ जहाँ त्यो अलिकति भर्खर भर्खरका अलिक चिटिक्क परे त मलाई देख्नै हुँदैन भने
नानीदेखि लाग्यो कि क्या हो बानी त?
बच्चैदेखि भन्छ नानीदेखि त हो त।
त्यसो गरेर त कहाँ हुन्छ त नि?
अब अरू चाहिँ जे गरे पनि म जति जोसँग हिँडे पनि तिमीले चाहिँ मलाई माया गरेर नछोड नि फेरि है।
मर्दिनँ म त यस्तो सबैतिर बाँड्दै हिँड्ने मान्छेलाई त।
ल अब आफ्नो चतुर्य बानी यस्तै छ भने तिमीले त बुझेको छेउ नि त।
यस्तो सबैतिर के अरे नाटक गर्दै हिँड्नेलाई कसले चटक गर्छ त नि?
ल त्यसो नभन न, हेर म तिमी जस्ता मलाई 4वटा 5वटा बनायौँ भने त मलाई त सबैको मायाले नि चतुर्य झन् बुढो बुढो गरेर उफ्रिन्छ भने के म त यति खुसी हुन्छु कि अब के कुरा गर्नु।
एउटा त राम्रो हुँदैन, सबैतिर बाँड्दै हिँड्नलाई त के जैटिङ्ने हो क्या तिमी?
जो टिङ्रे होइन, चतुरे भनेपछि त उता र आएर टाँसिन्छन्, यता र आएर टाँसिन्छन् है। मलाई त फेरि त्यो केटी मान्छेहरूले जिउमा छोयो भने नि आङ सिरिङ्ग गर्छ भने के भयो यो?
यो मुटु नै छैन क्या चिरिङ्गा हुनलाई त।
आङ सिरिङ्ग गर्ने भने मुटु त छ त, हेर्नु यहाँ ढुकढुक गर्छ, छातीमा त हेर नि यहाँ।
त्यो छाती मात्र भएर के गर्छ, तिम्रो जिउ नै छैन जस्तो छ।
ए के नहोला अरे यहीँ बढी हेर बढी। अब यसो कुरा एउटा कुरा गर्छु, तिमीलाई कुरा गर्छु के गर्ने भने नि, तिमी गएर खाना बनाउँदै गर है, अनि म उता आउँछु, म खाना खाएर फेरि अन्त जाँदाखेरि एउटा कसैले भेटाइ भने त्यसो गफ गर्छु, न त दिनभरि कमाएर ल्याउनु परेन, बिहान बेलुका चुलो बाल्न पर्दैन।
यो तरुनी भेट्न जान लाग्यो क्या हो तिमी?
तरुनी होइन भने भेटाइहाल्यो भने त एकछिन गफ गरेर जाने हो, चतुरे बानी छ। अब यसो गर, म अरू धेरै अब मलाई हतार हुन लागिसक्यो, त्यहाँ फेरि कुरिरहेको हुन्छ बाटो, अरू पनि तिमी जस्तै अरू पनि बसेको हुन्छ नि क्या लाइनमा। ल यसो गर नि त, तिमी खाना बनाऊ, म त्यहाँ एकछिन गएर आउँछु, अनि खाना खाएर म अफिस जान्छु, अनि बेलुका मसँग अलिअलि बोकेर यता पनि भरिन्छ यता पनि भरिन्छ, अनि व्यवस्था घरको पुरा गर्छु होला है। ल ल ल ल जाऊ जाऊ जाऊ, तिमी जाऊ जाऊ जाऊ, भइहाल्यो।
हस् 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 हस्, जाऊ जाऊ।
के गरौँ, घरका यस्तालाई नफकाउँ भने फेरि बाहिरसँग कसरी चतुर लुटपुटु नि, चतुर यति राम्री हुँदा पनि उतातिर मन जान्छ भने के हो के हो चतुरे बानी यो।
बुढापाकाहरूले पहिला पहिला के भन्नुहुन्थ्यो भने तरुनी पाए मजा आउँछ अरे, के को मजा हो नि?
अनि तपाईँको आफ्नो एज अनुसार नै हुनु पर्ने। अब यी नानीले तपाईँ त यसो मलाई हेर्दाखेरि त झन्डै डबलै फरक देख्छु त म उमेर।
अनि के 62 वर्ष केटी खोज्न जाउँ?
मै माने पो जानु त यस्तो खुइले बुढासँग।
ए ल्याएर के हो चतुरे चतुरे। ए अँ ए भनेपछि उहाँ
हो, त्यस्तो भाषालाई स्याल बुढो भनिन्छ कि।
चतुराई हो कि मायाले हो?
अहिले धादिङको गजुरीमा, अब यो गजुरी भन्ने ठाउँ कस्तो होला भन्ने रमाइलो रहेछ, घाम पनि कस्तो मजाको लागेको छ। अनि नानी तिमीले खानापिना भयो त?
हजुर अँ भइसक्यो भयो।
अनि आज हाम्रो सुटिङमा नयाँ एउटा सशक्त एउटा एकदम खुङ्खार भनौँ न, एकदम चर्चित अनुहारको हाम्रो कलाकार उहाँ जो श्रीकृष्ण दाहाल भनेर हामी चिन्छौँ, हामीले उहाँलाई बाको पनि रेस्पेक्ट गरिरहेका छौँ।
अँ अँ
अनि के नानीलाई बालाई चिन्नुहुन्छ त?
अँ कता कता देखा जस्तो लाग्छ यो स्याल बुढोलाई,
देखे होला।
देखा जस्तो लागेर मैले देखा भने।
होला,
भनेपछि तिम्रो र हाम्रो उहाँ बाको पहिले भेटघाट भइसकेको थियो।
एकचोटि देखा देखा जस्तो लागिरहेछ।
अनि यो मैले त बुझिनँ, यो स्याल बुढो भने चाहिँ कस्तो भाषा हो यो?
यो स्याल बुढो भने जस्तो कस्तो भने अब गाउँघरको भाषामा चतुराइले भन्छन् नि, हो त्यस्तो भाषालाई स्याल बुढो भनिन्छ कि।
चतुरै चतुरै। ए अँ ए भनेपछि उहाँ
चतुराई हो कि मायाले हो?
माया त यस्तो खुइले बुढालाई कसले माया गर्छ?
ए
स्याल जस्तो बाठो भएर स्याल बुढो भने कि।
ए अनि के यो बा त के भर्खर भर्खर नानीहरूले त एकदमै आँखा झिम्काउँदै हिँड्छन् भन्छन्, के हो त नानु?
खै होला त नि, ओ दारी फुलिसक्यो मन फुले छैन भने जस्तो होला नि यो बुढाको।
अनि मन कहिले बुढो हुन्छ त?
मर्ने बेलामा पनि यङ छु भन्छ अरे, केटा मान्छेको जात भन्छन्,
केटी पनि त्यही हुन्,
केटी त अलि हुँदैन अरे।
केटी नि त्यति फरक चाहिँ पर्दैन।
होइन, केटीको चाहिँ एउटा बच्चा पाएपछि चाहिँ गई भन्छ अरे, बुढो भई भन्छ अरे के।
अनि बा यी नानीलाई तपाईँले कहिले देख्नु भएको थियो त?
देखे देखे जस्तो त कुरा चाहिँ गरे हो, अब देखाइ त देखे नानीलाई जस्तो
अनि के मलाई त यसो शङ्का लाग्यो, चतुरीले त शङ्का गर्ने बानी छ होइन, तपाईँले यी नानीलाई कहिलेकाहीँ त डेटिङतिर लैसकेको हो के हो?
छैन हो, छैन छ त।
मै माने पो जानु त यस्तो खुइले बुढासँग।
ए ल्याएर के हो तपाईँ त फेरि म त कृष्ण वर्ग परेँ, केटीहरू त एक से एक एकचोटि बोल्दा पनि पट्याउँछु भन्नुभएको त, खोइ त नानीले त तपाईँलाई पट्याइन नि त,
नानीले पटाउने नै होइन, नानीलाई मैले पटाउने हो क्या।
तपाईँले चाहिँ नानी पट्याउने, अनि नानी त अलिक प्रतिकार गर्दै थियो नि त तपाईँसँग,
त्यो केटी मान्छे त्यो एउटा स्वभावै हो प्रतिकार गर्ने।
स्वाभाविक हो है। भनेपछि बाहिर देख्दा चाहिँ नि गाली गरे जस्तो गर्ने बुढालाई, भित्रभित्र बुढा बुढा पट्याउने चलन छ क्या अब यहाँ होइन?
नाइ माया गर्दिनँ, भित्र मनदेखि नै तिरस्कार हो।
अनि उहाँ त फेरि कृष्ण वर्ग परे मान्छे त यो
ए कृष्ण न राधा केही पनि फरक पर्दैन।
के हो? ल यो दर्शक अगाडि हजुरले बुझाइदिनु पर्यो।
बिस्तारो बुझाउँला।
होइन भन्नु, अहिले दर्शकले तपाईँको कुरा सुने यहाँ आतुर भएको छन्। तपाईँ बुढो मान्छे भएर भर्खर भर्खरका यी एउटा बच्चै नपाएका मान्छेसँग पनि उमेर पुग्ने बच्चा पाएको छैन यिनीहरूले।
तपाईँ के भर्खर सोचेर पछि लाए?
अनि भर्खरकासित चाहिँ पछि लाग्नु हुँदैन र।
अनि तपाईँको आफ्नो एज अनुसार नै हुनु पर्ने। अब यी नानीहरू तपाईँ त यसो मलाई हेर्दाखेरि त झन्डै डबलै फरक देख्छु त म उमेर।
अनि के 62 वर्ष केटी खोज्न जाउँ?
त्यो समयअनुसार त हो त, अब लेभल हेर्नुपर्छ भन्छ नि, लेभल पर्दैन है।
पर्दैन। आत्मा मिलेपछि लेभल छैन।
ए भनेपछि यी नानीले तपाईँको आत्मा मिलिसके हो।
अब त्यो
मिल्दैन, आत्मा नि मिल्दैन, मन पनि मिल्दैन।
समयले देखाउँछ,
के हो यो?
समयले देखाउँछ।
समाज देखाउँछ हो त नानी?
खोइ के को समयले देखाउनु नि?
बुढो के अरे उमेरले तलमाथि हुँदैन, हाम्रो मन मिले हुन्छ भन्छ नि त्यो बुढा। यो भन्न खोजेको के हो तात्पर्य?
बुढापाकाहरूले पहिला पहिला के भन्नुहुन्थ्यो भने तरुनी पाए मजा आउँछ अरे। के को मजा हो नि?
अनि के तरुनी त नि,
कहाँबाट हुन्छ? जुत्ता त छैन भने कहाँबाट खोज्ने मजा?
अनि तरुनीसँग मजा आउने, अनि बुढीसँग चाहिँ मजा आउँदैन त। यो भन्न खोजेको के हो यो तपाईँले?
मैले भने केही पनि होइन है।
अँ अँ
मान्छे बुढो कहिले पनि हुँदैन, जवानी नै हुन्छ।
हुँदैन, सधैँ जवानी नै हुन्छ। ए मन हो
त्यो मन हो, बुझ्यो कि होइन? त्यो आफूले फिल गर्ने कुरो। म बुढो भएँ भनेर फिल गर्यो भने बुढै हुन्छ होइन है।
हुन्छ। अँ अँ
उमेरले बुढो कहिले पनि हुँदैन के।
भनेपछि अनि तपाईँले यी नानीलाई त अब मन उमेर सबै त नानीसँग तपाईँ मिल्न सम्भव छ त?
अब त्यो पनि समय परिस्थितिले देखाउला।
हो त नानी?
कहाँ यस्तो फुइले बुढासँग उमेरै मिल्दैन। के अरे मन होइन विचार हो, विचार पनि यस्तो फुइले बुढासँग कहाँ हुनु त्यस्तो
ए आच्या मैले अहिले के सोचेँ, के बुढा रे यिनको नाम मैले बिर्सेँ है, के भन्यो?
स्याल बुढो हो,
स्याल बुढो? ए यो कस्तो शब्द हो यो?
चतुराई
ल अब जे हुनु भइगयो होइन। अब मैले अब यो सुटिङ स्पोटमा ल्याइदिएको छु। अब तपाईँहरू बाउछोरी बन्ने हो कि बुढाबुढी बन्ने हो कि या कुनै अब भूमिका निर्वाह गर्ने हो, तपाईँहरू आफै जान्नुहोस्। म त लागेँ बा, नमस्कार। ल नानी
नमस्कार।
यस्ता खुइले बुढासँग को माया लाउँछ?
म अहिले गएँ,
देखाउली हेरौँला।
अहिले राम्रो खाऊ, छिटो छिटो खाऊ त।
अब भने नि के गर्छ त, घट्टे गर्छ, मलाई के को डर छ भने
हेर खाएको।
बुढो भएर नि बुढीलाई गर्ने हो त।
अब बुढो त बुढीले त अर्कालाई गरेकोमा त मार्छ नि। ए बुढीको यो जुठो खाउँ भने पनि आफूलाई कसरी खानु, बुढा जुठो बुढीले खाने हो।
हो
अब मलाई त फेरि बुढी जुठी खाने बानी लागेको छैन। कसो है, पहिला मैले खाइदिनु पर्ने छ। ओहो यो त
तिम्रो भन्दा नि ठुलो रहेछ हेर त। ऊ
के भने यो होइन बुढी, के गरेर आयो पत्र थुपारे?
पत्रा थुपार्न परेन त भने बाख्रा बस्नु ठाउँमा हिलो छ, अनि यसो थुपार्यो भने त न बाख्रा बस्नु ठाउँमा ओभानो हुन्छ कि?
ओहो ल ल म पनि थुपारिदिन्छु, ल तिमी थुपार एक ठाउँ राख ल।
हुन्छ हुन्छ, दुवैजना मिलेर गरौँ न।
यो कति नै फोहोरै फोहोर भयो भने अरे।
हो नि, थोरै पर्छ होइन बुढा।
ल एक ठाउँ थुपार।
मलाई त पेट कटक्क खायो, के खाउँ होला त?
के भन्छौ,
ओहो बुढा, ऊ त्यहाँ कत्रो बुढामा अम्बा रहेछ, हेर त त्यहाँनिर।
कहाँनिर हो?
ऊ त्यहाँ ऊ टिप्देऊ न,
ओहो यो त
तिम्रो भन्दा पनि ठुलो रहेछ हेर त। ऊ
के भने यो मेरो भन्दा ठुलो रे, चाहिने कुरो बोल्नु यार। म त हो कति ठुलो
हो भने तिम्रो भन्दा पनि ठुलो छ ऊ, कत्रो बडामा छ ऊ।
आमै अहिले खाने र त्यो त हेर न, त्यो बिउलाई राख्नु पर्ला त
अनि टिप्दिनु न, टिप्दिनु। अँ भन्नु, बिउलाई नराखौँ होला, नराखौँ, खाइहालिदिउँ।
नरा। ए टिपाउ र
टिपाउँ न, टिपाउँ, गएर खोज त गएर टिपौँ।
टिप्न दिएर अब झारे मात्रै हो। ल होस् होस्, अलिकति खाउँला, खाने खायो हुन्न र।
हुन्छ होइन, पहिला त्यो खाउँ अनि त्यहाँबाट खाउँ न त।
करै गऱ्यो भाइ, एउटा लौरो झार हुन्छ,
ए लौरो, यी बुढो
लौरो पनि कत्रो दिएर मान्छे बुद्धि पनि कस्तो खालको बुढी पाएछु मैले।
कस्तो हो है, देखेनौ? हात मुख आहा
ल ल हेर, ल टिपो जाऊ,
है, कति राम्रो ठुलो केरा
ल ल ल यहाँ बसाऊ।
खाइदिइहालौँ कि बसौँ?
ल तिमी खाँदै गर, म सोर्दै गर्छु। ल ल कति फोहोर हो नि।
अँ
ल खाऊ, भोला भन्छौ कम टोक। यो त पछि गएर पहिले थुपारे भए हुन्थ्यो नि त।
भयो क्या बुढो, अब त यति भयो गऱ्यो, अब भोक पनि टरिहाल्यो है मलाई त।
अँ
अब तपाईँलाई पनि गएर खाना पकाउँछु, अनि त्यहाँबाट गरेर जाउँला नि त है सँगै।
अँ ल अलि यता यता फर्केर गर, यता फर्केर गर, कता फर्क्यो हो? तानो तिमीलाई अलि तानो एउटा हातले।
ल अँ
अँ हो कस्तो मजा स्वादिलो छ, आफू मात्रै खाँदै थियो, अब बुढालाई लाउनु खानु भन्न पर्दैन। हेर टोके।
घोप्ले बुढीको हानीको पारा तिमीलाई कहाँ दिनु यहाँ त?
आमामामामा बाँडचुँडो खाउँ बुढालाई माया गरौँ भन्न जान्दैन, आफूले मात्रै खुवाउनु पर्छ।
यस्ता डाँडे बुढालाई के को माया?
हेर कति स्वादिलो।
बुढीलाई माया गर्न मन तिमीलाई के को माया
अब बुढीको यो जुठो खाउँ भने पनि आफूलाई कसरी खानु, बुढा जुठो बुढीले खाने हो।
हो?
अब मलाई त फेरि बुढी जुठी खाने बानी लागेको छैन। कसो है, पहिला मैले खाइदिनु पर्ने छ।
नखाए।
यो त कस्तो रहेछ यो बुढीको पनि जुठो खाँदो रहेछ भन्छ नि समाजले के, बुढी जुठो खान हुन्न।
करै छैन, म अगाडि आउँछु, तिमीलाई के को डर भनिहाल्छ नि। समाजले त फसफसाउने त हो नि,
बस बस बसेर खाऊ न, उता हेरेर खाऊ, उता हेरेर खाऊ, पहिरिनु।
समाजले त जे पनि भन्छ नि। कहाँ उता हेर्नु, गाउँले हेरेर देखाएर खाइ भन्छन्।
ओहो कस्तो यो त, यो बुढा जत्रो अम्मा रहेछ भन्ला नि त्यहाँ फेरि पछाडि फेरि। अहिले राम्रोसँग खाऊ, छिटो छिटो खाऊ त।
अब भने नि के गर्छ त, घट्टे गर्छ, मलाई के को डर छ भने।
हेर खाएको, कति राम्री कति राम्री हेर।
ए नगर, बुढो भएर नि बुढीलाई गर्ने हो त।
अब बुढो त बुढीले त अर्कालाई गरेकोमा त मार्छ नि, ए त्यसले पनि भन्न पर्ने कुरा हो र।
जाऊ न एउटा तारो नि खन्दालाई अन्ततिर।
ल
ल तिमी बस बुढो, म गएँ।
ल जा। आमै त्यस्तो मजाको आमा थियो, यसो बुढालाई खानु अनि मैले खान्छु भन्नु छैन। अहिले बुढीहरूलाई त बुढालाई माया गर्ला भन्यो, खालि बुढीलाई खुसी पार्दैमा बुढी रिसाउली कि अब बेलुका घरभित्र बास बस्नु नदेली कि भन्ने पर्दो रहेछ। ल ल बेला घरतिर राम्रोसँग खाना पकाइराख्नु, म पनि हिँडेँ। एउटा अम्मा बाँडेर खाउँ भने नि हुन्थ्यो।